आदरणीय दर्शक महानुभावहरू, आज हजुरहरू माझमा म हाम्रा प्रेमवादमा सङ्घर्षरत आदरणीय शिवकुमारी मम्मीको सम्झनामा केही हजुरहरू माझमा केही कुराहरू गर्न लागिरहेको छु। शिवकुमारी मम्मीको जीवन कहानी, उहाँको बायोग्राफी मलाई त्यति थाहा त छैन, तर प्रेमवादमा मैले भेट्दादेखि उहाँ निरन्तर प्रेमवाद दर्शनको लागि भनेर एक्लै एक्लै हिँडिरहनु भएको, प्रचार गरिरहनु भएको म पाउँथेँ। उहाँलाई भेट्थेँ, उहाँसँग भेट्दा कुराकानीहरू हुन्थ्यो। उहाँ एकदमै एक्साइटेड भएर गुरु हजुरको परिचयसँगै प्रेमवाद दर्शन यस्तो हो भनेर मान्छेहरूलाई बुझाउने अत्यन्तै भनौँ न सङ्घर्षशील आमा हुनुहुन्थ्यो। तर आज यो धरतीमा उहाँ रहनु भएन। यही 2083 साल जेठ 12 गते बिहानको समय धरान सुनसरी आफ्नो निवासबाट उहाँले आफ्नो प्राण त्याग गर्नुभएको छ। मम्मी धेरै बाँच्न चाहनुहुन्थ्यो। उहाँलाई केही दीर्घ रोगले पनि समाएको थियो। रोगी हुँदाहुँदै खुट्टा दुख्दा दुख्दै पनि उहाँले कहिले प्रेमवादको भारी बिसाउनु भएन। उहाँको साथमा एउटा झोला अनि पुस्तक, गुरु हजुरको परिचय, भनौँ जीवन कहानीको पुस्तक लिएर ठाउँ ठाउँ यात्रा गर्नुहुन्थ्यो। धेरै योगदान छ उहाँको, योगदान अतुलनीय योगदान रहेको छ। हेभेन्ली निर्भाणा पाथ नेपाल उहाँको योगदानप्रति उच्च सम्मान अनि कदर व्यक्त पनि हामी गर्दछौँ। मम्मीको सपरिवारमा गहिरो समवेदना पनि अर्पण गर्दछौँ। र धेरै मम्मीले गर्नुभएको सङ्घर्षहरू लुकेर बसेको हुनसक्छ है। आज मैले देखेको भनौँ प्रेमवादप्रति चाहिँ अत्यन्तै सबै कुराहरू आफ्नो भनौँ न आकाङ्क्षाहरू पनि छोडेर होइन, सबै कुराहरू छोडेर केवल बाँचिन्जेल, धरतीमा रहिन्जेल म प्रेमवादी हुँ, म प्रेमवादको प्रचारक हुँ भनेर हिँडिराख्नुहुने मम्मीको सन्दर्भमा यति मैले भनेर मात्रै सम्भव छैन होला। सायदै उहाँको ब्याकग्राउन्डहरू हामी बिस्तारै बताउँदै जानेछौँ र हजुरहरूलाई यही सन्देश प्रवाह गर्न चाहेँ। उहाँप्रति एकदम उच्च कोटि सम्मान व्यक्त हामी गर्दछौँ भनेर मम्मीको आत्माको चिर शान्तिको कामना अनि भगवान समक्ष यही अन्तर्विन्ती चढाउँदै म।